आज बसेको क्यानको बैठकले निकै नै महत्त्वपूर्ण कुराहरू सार्वजनिक गरेको छ। को महत्त्वपूर्ण कुराहरूले नेपाली राष्ट्रिय क्रिकेट टिमलाई के के फरक पारिराखेको छ, त्यसै गरेर नेपाल प्रिमियर लिगमा 8 टिमको औपचारिक रूपमा नै घोषणा गरिसकेको क्यानले खेलाडीहरूलाई विश्वकपको पुरस्कारको समेत घोषणा गरेको छ। क्यानको निर्णयमा के के कुराहरूको बारेमा चर्चा भएको छ, सो सम्बन्धी आजको भिडियोमा अपडेट रहनेछ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब र कमेन्ट बक्समा प्रतिक्रिया दिनुभएको छैन भने एक प्रतिक्रिया कमेन्ट बक्समा पनि अवश्य दिनुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। क्यानको आज बसेको महत्त्वपूर्ण बैठकमा यस्ता निर्णयहरू भएका छन्, जस अन्तर्गत 7वटै प्रदेशबाट 2 महिला र 3वटा पुरुष गरी 35 जना खेलाडीलाई झनै 15,000 को दरले मासिक पारिश्रमिक दिने घोषणा समेत गरेको छ। त्यसै गरेर भर्खरै सम्पन्न भएको आइसिसी T20 विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्न सफल नेपाली टिम र कोचलाई सम्मान गर्ने भएको छ। जनही कोचलाई 3 लाख र खेलाडीहरूलाई 1.5 लाख रुपियाँले सम्मान गर्ने भएको छ। यसले अर्को महत्त्वपूर्ण डिसिजन गरेको छ। आदरणीय दर्शक महानुभावहरू, आउँदै गरेको एनपिएलमा टिमहरूको सहभागिता रहने र नोभेम्बर 30 तारिकदेखि 21 डिसेम्बरसम्म खेल काठमाडौँमा आयोजना हुने भएको छ। महत्त्वपूर्ण निर्णयसँगै क्यानले अर्को महत्त्वपूर्ण निर्णय गरेको छ, जस अन्तर्गत वाइवाई U19 प्रतियोगिता आगामी अक्टोबर महिनामा कोशी प्रदेशले आयोजना गर्ने भएको छ। गरेर इलाइट कप प्रतियोगिता आगामी अक्टोबरमा जनकपुर र वीरगञ्जमा सञ्चालन हुने भएको छ। नेपाली अन्डर 19 महिला टिमका लागि निकै नै महत्त्वपूर्ण खेल, जस अन्तर्गत सिसी U19 Asia स्तरीय महिलाको विश्वकप छनौट तयारी स्वरूप सेप्टेम्बर 15मा दाङमा सञ्चालन गर्ने भएको छ। देशभरिबाट केही नयाँ अनुहारहरूलाई छनौट गर्नुका लागि यो प्रतियोगिता आयोजना हुने भएको हो। र सङ्घको वार्षिक साधारण सभा यही 2081 साल असोज 11 र 12 गते गण्डकी प्रदेशको पोखरामा आयोजना गर्ने महत्त्वपूर्ण निर्णय भएको छ। त्यसै गरेर आदिलको बारेमा पनि निकै नै महत्त्वपूर्ण खबर आएको छ। आदरणीय दर्शक महानुभावहरू, म्याच फिक्सिङमा अदालतबाट सफाई पाएका आदिल आलम अन्सारी निलम्बन प्रक्रिया फुकुवा अन्तर्गत सङ्घको अनुशासन समितिबाट प्राप्त प्रतिवेदनका सम्बन्धमा छलफल हुँदा उक्त प्रतिवेदन तथा आवश्यक कागजातहरू क्यानले आइसिसीमा पठाएको आइसिसीको निर्णय प्राप्त भएसँगै अब फैसला हुने बताएका छन्। अवश्य पनि आदरणीय दर्शक महानुभावहरू, आइसिसीबाट पक्कै पनि सफाई पाएसँगै आदिल आलम अन्सारी आगामी एनपिएलमा देखिन सक्ने सम्भावना निकै नै उच्च रहेको छ र नेपाली टिमका लागि पनि निकै नै महत्त्वपूर्ण रूपमा हेरिराखेका आदिल आलम अन्सारी अलराउन्डरको पूर्ति गर्न सक्ने सम्भावना भएका खेलाडी रहेका छन्। हजुरलाई के लाग्छ कि आदिल आलम अन्सारी एनपिएलमा देखिन सक्छन्? आफ्नो प्रतिक्रिया पनि तल कमेन्ट बक्समा अवश्य दिनुहोला। त्यसै गरेर क्यानले गरेको निकै नै महत्त्वपूर्ण निर्णयहरू हजुरलाई कस्तो किसिमको लागेको छ, सो सम्बन्धी पनि तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। गरी नेपाली टिमले भारतमा राखेको आफ्नो क्याम्पलाई समापन गर्दै अब क्यानाडातर्फ प्रस्थान गर्नेछ, जस अन्तर्गत आगामी महिना खेल 18 तारिकदेखि सञ्चालनमा हुने भएको छ। पहिलो खेल क्यानाडासँग, त्यसै गरेर ओमानसँग 20 तारिक, 24 तारिकमा ओमान र 26 तारिकमा नेपाल क्यानाडासँग प्रतिस्पर्धा गर्दैछ। लगत्तै नेपाली टिम अमेरिकाका लागि प्रस्थान गर्नेछ। अमेरिकामा पनि विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गतको आफ्नो खेल खेल्न टिम नेपाल अमेरिकाका लागि प्रस्थान गर्नेछ। अमेरिकामा नेपालले अक्टोबरमा अमेरिका, नेपाल र स्कटल्यान्ड सम्मिलित त्रिकोणात्मक विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गतको खेलहरू खेलिराखेको हो। यसरी आदरणीय दर्शक महानुभावहरू, क्यानले निकै नै उच्च किसिमको निर्णयहरू सुनाएको छ, जस अन्तर्गत एनपिएलमा 8 टिम, आदिललाई सफाईको सम्भावना निकै नै उच्च र जनही खेलाडीलाई 1.5 लाख र प्रशिक्षकलाई 3 लाख दिने घोषणा गरेको छ। क्यानको बैठकबारे आफ्नो धारणा तल कमेन्ट बक्समा अवश्य दिनुहोला। अहिलेलाई यति नै, हस् नमस्ते।